त्यही भएर नेपालीहरू इच्छुक छन् भने पछि हामीले तिर्ने महसुल नेपालमै रहन्छ।
हस् हस्,
महँगो परे पनि हामी महँगो तिर्न चाहन्छौँ नि, बरु नेपालीमा बस्छ, नेपालमा बस्छ।
हजुर
तर तपाईँ हामीले तिरेको टोटल चाहिँ इन्भेस्टमेन्ट यो महसुल चाहिँ अमेरिका जान्छ भने हामी किन दिने, हामी नदिने भनेर अन्तिम प्रयास हामी गरिरहने हो। र हामीले यो निवेदन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूमा मेरो हार्दिक नमस्कार। म तारा बराल र मेरो छेउमा हाम्रो साथी हुनुहुन्छ कल्याण केसी। हामी दुईजना चाहिँ त्रिभुवन विश्वविद्यालयको मानवशास्त्रको एमफिलको हामी क्लासमेटहरू हौँ। र विशेष गरेर आज हामीले गरेको यो पत्रकार सम्मेलन चाहिँ यो धेरै अगाडि अर्थात् 2 वर्ष अगाडिदेखि जन्मदेखि नै विवादित रूपमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन अमेरिकी परियोजना नेपालमा लागू गर्दैछ, त्यो चाहिँ धेरै विवादित भयो। र अब यसलाई हाम्रो नेपाल सरकारलाई पनि बारम्बार अनुरोध गर्दाखेरि नेपाली नागरिकहरूका 100% नागरिकका अनुरोध नसुनिकन सीमित नेताले आफ्नो स्वार्थका लागि मात्रै यो कार्यक्रमलाई फेरि पनि लागू गर्न लागेको बुझेर हामीले चाहिँ आज अमेरिकी राजदूतावास, नेपाल स्थित अमेरिकी राजदूतावासमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई खारेज गरिदिनु भनेर अमेरिकाको नवनिर्वाचित राष्ट्रपति बिडेनलाई सम्बोधन गरेर र मार्फत चाहिँ हामीले नेपालमा रहेको अमेरिकी राजदूतावासको राजदूतलाई मार्फत सम्बोधन गरेर हामीले निवेदन बुझाएका छौँ। र त्यसैलाई हामीले जानकारी गराएका ताकि हामीले चाहिँ अब त्यो निवेदन बुझाएपछि हाम्रो सुनवाई एउटा हाम्रो देशमा भएको राजदूतावासले गर्नुपर्छ। र त्यो निवेदनमा हामीले खुलस्त रूपमा अब हामीले निवेदन चाहिँ अमेरिकाको र वैदेशिक इस्यु भएको भएर इङ्ग्लिसमा लेखेका छौँ आजलाई, होइन। अब यसमा हामीले नेपालीमा भन्नुपर्दाखेरि चाहिँ अब एमसिसीले माग गरे अनुसारका नेपालमा कुनै इन्डिकेटरहरू पनि सरकारले पुरा नगरेको, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका इन्डिकेटर पुरा गरेको भनेर एमसिसी लन्च गरिएको छ यहाँ, होइन। तर नेपाल सरकारले चाहिँ न खानेपानीको, न शिक्षाको, न स्वास्थ्यको कुनै पनि इन्डिकेटर पुरा गरेको छैन। राजधानीभित्रको 2% घरमा पनि खानेपानीको सुविधा छैन, होइन। सरकारी विद्यालयहरूको सरकारी स्वास्थ्य सुविधाहरू देख्नु भएको छ। त्यो कारणले गर्दाखेरि किन यसरी ढाँटी ढाँटी लन्च गरिँदैछ? एउटा कुरा इन्डिकेटर पनि पुरा भएको छैन। अर्को कुरा सम्पूर्ण 100% नागरिक यसको विरुद्धमा छन् भने र यो कार्यक्रम यदि नेपालमा लागू गर्नै पर्छ भने नेपाली नागरिकहरू नै, विश्वमा छरिएर रहेका नेपाली नागरिकहरूले नै आफ्नो इन्भेस्ट गर्न चाहनु भएको छ, आफ्नो सेयर लगानी गर्न चाहनु भएको छ भने अहिले अमेरिका र नेपाल सरकार दुवैले यसलाई रिजेक्ट गरिदिनुपर्छ। लागू नगरी नहुने अवस्था त तपाईँहरूको भने जनमत सङ्ग्रहमा लगेर यदि नेपाली नागरिकहरूको सबैको सहमति भयो भने मात्रै लागू गर्न पाइन्छ, होइन भने यो विवादित एजेन्डा ल्याएर हिंसा द्वन्द्व मात्रै नभड्काइयोस्। यदि अमेरिका विश्वको शान्तिको पक्षमा छ र नेपाली नागरिकहरूलाई पनि अमेरिकी नागरिक सरह खुसी भएर बाँचेको देख्न चाहन्छ भने हामीले नेपाल सरकारलाई अनुरोध गर्दा गर्दै मानेन। त्यसैले गर्दा हामीले दोस्रो प्रयास स्वरूप दोस्रो स्टेपमा चाहिँ तपाईँहरूलाई निवेदन गरेको छ, एमसिसी पूर्ण रूपले खारेज गरिदिनु होला भनेर हामीले निवेदन लेखेका छौँ। अब पढेर सुनाउनु पर्छ नि, म सुनाउँछु, होइन।
पढेर भन्दा पनि यस्तो निवेदन त योभन्दा अगाडि पनि बुझाइएको थियो, तपाईँलाई पनि थाहा छ। स्वागत नेपालको टिमहरूले बुझाउनु भएको थियो जुन बेला डोनाल्ड ट्रम्प हुनुहुन्थ्यो अमेरिकाको राष्ट्र प्रमुख, त्यतिखेर सुनवाई भएन।
हजुर,
फेरि अब तपाईँले दिनुभएको लेटरको सुनवाई होला भन्ने आधार त केही पनि रहेन नि त म्याम।
यस्तो भयो, उहाँहरूले अमेरिकी राजदूतावासमा डाइरेक्ट गएर निवेदनै दर्ता गरेर बुझाउनु भएको छैन, होइन।
हजुर
त्यो बाहिरबाट गरेका विद्रोहको सबै जवाब दिनुपर्छ कुनै पनि देशको आधिकारिक संस्थाले भन्ने हुँदैन।
हजुर
तर हामीले चाहिँ सरकारले आधिकारिकै जवाब दिनुपर्ने गरेर बुझाएको निवेदन हो। यदि ऊ पनि नियममा बस्छ, हाम्रो सरकार पनि नियममा बस्छ, होइन। अब नागरिकलाई मात्रै नियम नलदाएर उनीहरूले पनि नियम मान्छन् भने हाम्रो निवेदनको जवाब सुनवाई गर्नुपर्छ, जवाब दिनुपर्छ।
हजुर हजुर।
त्यो अब हामीले योभन्दा बढी गर्ने कुरा केही पनि हुँदैन र
तपाईँले जुन निवेदन दिनुभयो त्यो निवेदनमा के लेख्नुभयो? जुन सिधै सिधै एमसिसी हाम्रो देशमा हुनुहुन्न, यो सुइटेबल छैन भन्ने किसिमले दिनुभयो कि या अन्य कुनै किसिमले दिनुभयो, कस्तो किसिमले
सुइटेबल पनि छैन, होइन। नागरिकहरूको पुरै लेखेको छ,
त्यो निवेदनमा लेख्नुभयो कि भएन भन्नु?
तपाईँले दिनुभएको निवेदन नेपालीमा उल्था गरेर बताइदिनुहोस् न दर्शकहरूलाई, नेपालीमा छ कि छैन?
नेपालीमा उल्था चाहिँ गरेर अघि बताइसकेँ मैले,
हजुर,
हजुर
त्यही लेखेको छ है।
त्यही हो।
अब इङ्ग्लिसमै अलिकति पढेर सुनाइदिन्छु, होइन।
ए हस् हस्, स्योर स्योर,
नेपालीमा उल्था चाहिँ भनिसकेँ कि मैले टोटलै भने।
हस्।
अब सुरु गरौँ है। अब मिति आजको छ। Mister Biden, newly elected president,
ल भन्नु।
White House, USA, through American ambassador in Nepal. Subject, request for MCC revocation. Sir, in connection with the above subject, MCC, the Millennium Challenge Corporation, as an agency of U.S. foreign aid, was compacted in August 2017 and signed in September 14, 2017 in Washington, D.C. Between Nepal and MCC at the State Department Treaty Room with 500 million grants for Nepal. After that, In the process of implementation, many dispute agreements came to be seen against Nepalese sovereign, and also many of the points of the agreement seemed fatal to Nepal. After that, protest, daily clashes, arrest, beating, injuries, and agitation continued in Nepal, demanding the abolition of the issue, and even Trump's US embassy also being witness. The spectacles continues. This controversy is still not over, but still more and more political disputes and violent incidents continue to occur. So we were waiting for new liberal president in America for its abolition. Then now we have got it.
हस् हस्
Hope your decision will be hopeful and fruitful to Nepal.
ल यति नै गरौँ दिजु, त्यो चाहिँ त्यति नै गरौँ।
हस् हस् म्याम, त्यति नै गरौँ होइन। अहिले एमसिसी चाहिँ तपाईँले अमेरिकामा चाहिँ पठाउनु भयो होइन।
हजुर,
खास त बाहिरभन्दा हामीहरूले हाम्रै घरका हाम्रै बाबाआमालाई चाहिँ भन्नुपर्ने, हाम्रै ठाउँमा चाहिँ दबाब दिनुपर्ने होइन र बाहिर रिक्वेस्ट गर्नुभन्दा पनि हजुर प्रभावकारी।
यस्तो त्यो पनि हामीले निवेदनमै लेखेर खुलाएका छौँ होइन। हामी साथीले संयुक्त गरेको काम हो यो। अब हामीले के गरेका छौँ भने हामीले गर्ने जति निवेदन नेपाल सरकारलाई गऱ्यौँ, हाम्रो सरकारलाई गऱ्यौँ। अब हामीले भाटा खायौँ, कति एरेस्टेड भयौँ, कति थुन्यौँ होइन, कति घाइते भए, तर पनि हाम्रो सरकारले सुनेन।
हजुर,
र हाम्रो 100% नागरिकको माग चाहिँ यसको विरुद्धमा भएपछि नल्याइदेऊ भनेर रिजेक्ट गरिदेऊ भन्ने हुँदा हुँदै पनि किन सीमित नेताहरूले जबरजस्ती गर्दैछन्? यसरी जबरजस्ती नलादियोस् होइन। त्यही भएर चाहिँ यदि हाम्रो सरकारले त सुनेन, तर युएस चाहिँ विश्वमा शान्ति कायम गर्न चाहन्छ भने, नेपाली नागरिकको हितमा छ भने, र नेपाली नागरिकहरू पनि युएसका नागरिक जस्तै शान्तिसँग बाँचुन्, खुसी साथ बाँचुन् भन्ने चाहन्छ भने, लिबरल छ भने चाहिँ हाम्रो माग पुरा, हाम्रो माग सुन्नुपर्छ। ताकि यो योजनामा यदि नेपालमा चाहिन्छ भने नेपाली नागरिकहरू नै लगानी गर्ने इच्छुक छन् र उनीहरू सक्ने पनि छन्, क्षमतावान पनि छन्।
सरकारले त एमसिसी नेपालको लागि राम्रो हो, घातक छैन, यो नराम्रो भन्ने चाहिँ पुरै प्रतिगामी तत्त्वहरू भनेर उत्तर दिइरहेको छ, जवाफ दिइरहेको छ।
यस्तो हो क्या। अब सरकारमा बुझ्ने मान्छे को देख्नु भएको छ हजुरहरूले? यी सबै स्वार्थी 5-10 जना नेताहरूले आफ्नो खल्ती भर्छन् भनेर एमसिसीमा गरिएको 13 अर्ब नेपालको लगानी छ नि, त्यो पनि घुमाइफिराइ उनीहरूको खल्तीमा पार्ने हो।
हजुर
त्यो कुनै पनि यो प्रोजेक्टले भेट्टाउँदैन। उनीहरूलाई त आफूले कसरी खाउँ भन्नका लागि त त्यस्ता प्रोजेक्टहरू त नेपाल सरकारले त खोजिरहन्छ नि। आजसम्म यो मात्रै होइन नि त, एमसिसीहरू नेपालमा नयाँ परियोजना आएको हजारवटा प्रोजेक्ट फेल भएका छन्। कुन प्रोजेक्टले तपाईँको देश समृद्धशाली बनायो ल भन्नुहोस् त?
हजुर, हामी तपाईँहरूले अमेरिकालाई त पत्र पठाउनु भयो होइन, तर उसले आफूलाई आफ्नै देशलाई फाइदा हुने प्रोजेक्ट ल्याउँदैछ नि नेपालमा होइन।
हो त्यो कारणले
तपाईँले त अब ल तिमीहरू चाहिँ घाटा हो यो नगर भन्ने खाले तपाईँले पत्रमा लेखिरहनु भएको छ, त्यो अब मान्छ त ऊ आफैलाई बेफाइदा हुने कुरा।
यसो भनेको छ मैले। एमसिसीले विशेष गरेर यहाँ हाइड्रो पावरमा लगानी गर्ने छ होइन।
हजुर,
अब हाइड्रो पावर हाम्रा लागि अहिले पर्याप्त छ होइन। इन्डियातिर लेखेको छ हामीले, यहाँ इन्डियातिर बिजुली बेच्नु, विदेशतिर बिजुली बेच्नुपर्छ भने त्यो
फेरि बिजुली आयात भएको छ अहिले पछिल्लो समय, इन्डियाबाट केही मेगावाट बिजुली चाहिँ नेपालमा नपुगेर फेरि आयात गरिएको छ म्याम पछिल्लो समय।
हो। यो एउटा तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोधिदिनुहोस्। यो वर्ष मात्रै 364वटा हाइड्रो पावर क्यान्सल गराएको छ हाम्रो प्रधानमन्त्रीले यो वर्षभित्र। किन गरेको त? किन चाहियो एमसिसी? एमसिसीले पनि बिजुली नै निकाल्नका लागि आउनुपर्छ उसले भने यहाँका हाइड्रो पावरहरू किन रिजेक्ट गरेको त केपी शर्मा ओलीले? त्यो खोजी गर्नुहोस् त होइन।
हजुर,
भनेको यिनीहरूको कस्तो छ त षड्यन्त्र?
तर एमसिसी मुद्दा त अहिले विचारधीनमा छ नि होइन र?
देखि
र एमसिसीको समय अवधि पनि लगभग सकिसकेको छ अहिले।
यस्तो छ, विचाराधीन भन्दाखेरि पनि नागरिकहरूको दबाबले विचाराधीन होला। उनीहरू त जबरजस्ती गरिरहेछन् र पटक पटक अहिले पनि तत्कालै पनि सरकारको तर्फबाट त यो लागू गर्नुपर्छ भनेर दिनदिनै बोलिएका बोलिएका फेरि नयाँ आए।
हजुर,
यिनीहरूले त 2-4 दिन नागरिकहरूलाई थच्याउने, कुन बेला शान्ति हुन्छ चुप लागेर बस्छन्, त्यो बेलामा फेरि माथिबाट गरिहाल्ने हो नि त यस्ता नराम्रा सम्झौता।
र एमसिसीको समय अवधि त सकिसकेको होइन र अहिले?
सकिया छैन, नेताहरू घुसघुसाइरहेका छन्।
केही महिना होला अब सायद होइन?
समय भनेको के हो? एउटा मिति हो, अङ्क हो।
हजुर
अङ्क त थप्दा थपिन्छ नि त। स्वार्थ पुरा गर्नका लागि एउटा अङ्क सक्यो भनेर कोही चुप लागेर बस्छ अहिले विश्वमा होइन?
हजुर
भर्खरै हिजो अस्तिको मात्रै भर्खरका सरकारसँग सम्बन्धित र अमेरिकाको राजदूत भएर गएको हाम्रो देशको राजदूत युवराज खतिवडाले बोलेको सुन्नु भएन एमसिसी चाहिन्छ भनेर?
हजुर,
भनेपछि उनीहरू अझै गुजगुजाइरहेछन्, उनीहरूलाई हामीले मार्न सकेका छैन। किन त? सारा नागरिकको हितमा गर्छन् भने त नागरिकको आवाज अनुसार गर्नु पर्यो नि त। किन उनीहरूको जबरजस्ती हो त भन्दा
नागरिकहरू भन्छन् हामीलाई एमसिसी चाहिँदैन, नो एमसिसी भन्छन्। जुन सत्तारूढ सरकारमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ एमसिसी चाहिन्छ भन्छ। अब अमेरिकाले तपाईँहरूको कुरा सुन्ने कि सरकारको मान्छेहरूको कुरा सुन्ने?
अमेरिकाले हामीले नागरिकको निवेदन पनि सुन्नुपर्छ होइन। मैले भनिसकेँ हाम्रो माग तपाईँहरूलाई सानो लाग्छ भने यो कार्यक्रम जनमत सङ्ग्रह नगरिकन ल्याउन पाउनुहुन्न। अनि नागरिकको आवाज ठुलो रहेछ कि नेताको आवाज ठुलो रहेछ भनेर हामीलाई थाहा हुन्छ होइन।
हजुर
आजसम्मका हजारवटा तपाईँले ल्याएका प्रोजेक्ट नेपालमा कुन कुन सरकारले कतिसम्म सफल बनाइदिएका छन् त? न युएसएले केही पाउँछ न नेपालले केही पाउँछ, जे पाउँछ नेपालका सीमित नेताहरूले पाउँछन्। त्यही भएर यदि अहिलेलाई हामीलाई हाइड्रो पावरमा लगानी गर्नका लागि आवश्यक छैन, खाँचो छैन, पुग्दो छ है। त्यही भएर यदि युएसले इन्टरनल्ली हामीलाई चाहिँ सहयोग गर्नका लागि आतुर छ भने नेपालमा अहिले नयाँ प्रविधि विकासको लागि एसिस्टेन्स होइन, टेक्नोलोजी र टेक्निकल एसिस्टेन्टको सहयोग गरोस्।
हजुर।
हामीलाई खाद्यान्नको अभाव छ होइन, नयाँ नयाँ प्रविधिहरूको र कपडा कारखाना, प्लास्टिक कारखानाहरू त्यस्ताको खाँचो छ, त्यसमा लगानी गरिदियोस् र यहाँ नेपालीहरूले रोजगार पाउन् यदि इच्छुक छ भने। होइन भने एमसिसी नै चाहिँ ल्याउनु पर्दैन भनेर लेखिएरै बुझाएको छ हामीले।
विश्वका सबै देशहरूमा कहाँ के भइरहेको छ भनेर अमेरिकाले राम्रोसँग निगरानी राख्छ र हाम्रो देशमा धेरै पटक चाहिँ नो एमसिसी भनेर आन्दोलन भइसकेका छन्। यो कुरा अमेरिकी सरकार वा त्यसको सम्बन्धित राजदूतावासलाई त थाहा होला नि।
यस्तो अब अमेरिकालाई पैसा बढी भएर यहाँ फ्याँक्नका लागि उसले कदापि गरे होइन, किनभने पैसा मलाई दिए भन्ने संसारमा जति देश पनि हुन्छन्, धेरै देशहरूले यसको स्वाद चाखिसकेका छन्, डराइसकेका छन्, कतिले रिजेक्ट पनि गरे होइन। अब अमेरिकाले पनि स्वार्थले ल्याएको, नाफा लुट्न ल्याएको उसले
म्याम, अमेरिकालाई मानिसहरूले चाहिँ अलिक पैसा भएको शक्तिशाली धनी देश भन्छन् होइन, तर हामीले देख्दा त गरिब देख्छौँ है, किनकि हाम्रो 33% हजुरको ऋण छ भने अमेरिकाको ऋणै हजुरको आफ्नो जति पुरा सम हो त्योभन्दा बढी त ऋणै छ होइन र, त्योभन्दा बढी लसमा छ देश।
हो, बिल्कुल यही हो। उसले एमसिसी ल्याएको भनेको यहाँ सानो लगानी गरेर धेरै कमाउनका लागि हो होइन, 100 लगानी गरेर लाख कमाउनका लागि ल्याउने उसले है। अब उसले हाइड्रो पावरमा यहाँ लगानी गरेपछि तपाईँ हामीले त्यो बिजुली चलाए बापत तिर्ने महसुल अमेरिका लाने हो, यहाँबाट सरकारले उठाउँछ नि महसुल, विद्युतको महसुल महिनामा यति उठ्यो भन्दा बिजुली बिल तिर्छौँ नि हामी, त्यो चाहिँ उसले लगानी गरेको हाइड्रो पावरबाट उठाएर अमेरिका लाने हो के, ऊ त कमाउन आइरहेछ। तर यदि यही देशका नागरिकहरूले हामी त्यति 55 अर्ब उठाउँछौँ, सरकार हामीलाई लगानी गर्न दे, हामी विदेशमा छरिएर रहेका नेपालीहरूको बुढेसकालमा घरमा आएर बस्दाखेरि विद्युतको महसुल हामीले आफै उठाएर बुढेसकाल कटाउन पाऊँ, हाम्रो आम्दानीको स्रोत बनाउन पाऊँ भन्दा किन दिँदैन त यसले नागरिकको आवाजमा, किन नागरिकहरूलाई इन्भेस्टमेन्ट गर्न दिँदैन त?
हजुर हजुर।
हाम्रो प्रश्न यो छ। त्यो कुरा हामीले सरकारलाई पनि गरेका छौँ, अनि आजको यो हाम्रो युएस एम्बेसीलाई बुझाएको लेटरमा पनि गरेका छौँ हामीले है।
हस् हस् हस्।
त्यही भएर नेपालीहरू इच्छुक छन् भने पछि हामीले तिर्ने महसुल नेपालमै रहन्छ, महँगो परे पनि हामी महँगो तिर्न चाहन्छौँ नि, बरु नेपालीमा बस्छ, नेपालमा बस्छ, तर तपाईँ हामीले तिरेको टोटल चाहिँ इन्भेस्टमेन्ट यो महसुल चाहिँ अमेरिका जान्छ भने हामी किन दिने, हामी नदिने भनेर अन्तिम प्रयास हामी गरिरहने हो।
हजुर
र हामीले यो निवेदनमा केही पनि भनेको छैन छ भने हामीले दोस्रो प्रोसेसको रूपमा चाहिँ यो अमेरिकन राजदूतावासलाई बुझाएको हो, जसमा हामीले डाइरेक्ट राष्ट्रपतिलाई नै सम्बोधन गरेर बुझाएका छौँ। र यदि उसले पनि सुन्दैन भने हामी युएन जानु नपरोस्, हामी तेस्रो स्टेपमा पाइला चाल्नु नपरोस् भनेर पनि हामीले अन्तिम सेन्टेन्स लेखेको छ यहाँ है। र हामी अब अमेरिकी राजदूतावाससँग जवाफ माग्छौँ र उसले पनि अब जबरजस्ती अनि मानेन भने त जबरजस्ती गरे हुन्छ नि त, होइन भने त अमेरिकी राजदूतावासले पनि हाम्रो सरकार चलाउनेहरू हामीलाई बिचमा राखेर कुरा गर्नुपर्छ नि त।
हजुर
सरकार माग्दैछ, नागरिकको यो माग छ के हो भनेर अमेरिकी राजदूतावासले पनि खोजी गर्नुपर्छ र सरकारले पनि नागरिकहरू किन असन्तुष्ट छन् त, देशमा कूटनीतिज्ञहरूलाई अहिलेसम्म राखेर एमसिसी विवादित भयो के हो त यो भनेर कसैलाई राखेर आजसम्म यो सरकारले एउटा छलफल चलाउन सक्यो? केपी ओली एक ठाउँमा जाने एउटा बोल्दिने, प्रदीप गेवाली अर्कातिर जाने एउटा बोल्दिने, युवराज खतिवडा उनीहरूको खुसीको मात्रै हो देश। सारा नागरिकको आवाज सुन्नु पर्यो नि त, आजसम्म छलफल राख्नुपर्छ पर्दैन, असन्तुष्ट नागरिकहरूलाई बिचमा राखेर वार्ता गर्नुपर्छ पर्दैन सरकारले है।
हजुर,
भनेपछि यिनीहरूको त स्वार्थ छ नि त, उनीहरू कमाउँछन् भनेर हामी सारा भोकै नाङ्गै रमाइदिने। यहाँ विदेशीहरू परेड खेल्न आउँछन् भन्दा यहाँको म त अझ के पनि भन्दैछु भने हाम्रो सेना किन रमितेछ? विदेशीहरू आएर भोलि हाम्रोभन्दा पहिले सेनाले अमेरिकन सेना आयो भने बुट बजार्ने तिनका छातीमा हो के, तर यो सेना त हुन्न होला। भोलिका आजका नयाँ नयाँ भोलि पनि आउने नयाँ सेनाहरूले त अवश्य पनि ती अरू देशका सेनाहरू जस्तो विदेशी सेनासँग लड्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर बेलामा सचेत भएर सेनाले पनि के हो एकपटक विचार गरौँ भनेर आवाज त उठाउनु पर्छ नि।
हजुर हजुर हजुर।
हामीलाई कहाँ लगिँदैछ क्या, हाम्रो देश कहाँ लगिँदैछ? त्यही भएर हामीले त मैले एउटा कुरो के गरेको छु भने यदि अहिले देशमा राजतन्त्र थियो भने एमसिसी कुनै हालतमा पनि लागू पनि हुने थिएन, आउने पनि थिएन। त्यही भएर म त पहल पनि यस्तै यस्तै बुँदाहरूले गर्दाखेरि राजाको खोजी पनि गर्न थालेको राजतन्त्रको है।
हस् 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 म्याम।
र यो चाहिँ हामीले खारेजी गर्ने र यहाँबाट भएन भने हामी युएनतिर पनि जाने हो।
हजुर
हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा एमसिसीको विषयमा हजुरलाई के लागिरहेछ सर? हजुर पनि आज सँगसँगै हुनुहुन्छ।
नमस्ते, म कल्याण केसी, म टियु मानवशास्त्रमा एमफिल अध्ययनरत विद्यार्थी हो। हामीले केही समय अगाडि टियुमा पनि एउटा मिटिङ आयोजना गऱ्यौँ। एमसिसीसँग सम्बन्धित विज्ञहरूलाई जानकारी उहाँहरूको एउटा मिटिङ पनि गऱ्यौँ। पटक पटक माइती घर पनि पुगिएको छ।
हजुर
एक खालको जनमास पनि क्रिएट भएको हो माइती घर मण्डलामा। पटक पटक भइरहेको पनि छ, तर सरकारले नसुनेको अवस्थामा एउटा आधिकारिक निकायमा गएर चाहिँ नागरिकको तर्फबाट, विद्यार्थीको तर्फबाट चाहिँ एमसिसी नेपालको लागि उपयुक्त छैन, आफ्नै देशको स्रोत र साधनहरूलाई पहिला परिचालन गरौँ। एमसिसी भनेको चाहिँ अमेरिकाको बिल्कुल एउटा लगानी हो, इन्भेस्टमेन्ट हो।
हजुर,
त्यो चाहिँ त्यो गरे बापत अमेरिकाले ठुलो रकम नेपालबाट स्रोत साधनहरू लिएर जान सक्छ। त्यो उसले आफ्नो वेबसाइटमा बिल्कुल खुलाएको पनि छ। MCC is the better investment for American people भनेको छ, not for Nepali people.
हजुर
सो हामीले चाहिँ पटक पटक गऱ्यौँ। अब अहिले चाहिँ आधिकारिक रूपमा नै हामीले चाहिँ अहिले हामीलाई एउटा के होप पनि छ भने एउटा लिबरल प्रेसिडेन्ट हुनेछ बिडेनले चाहिँ हाम्रो चाहिँ आवाज सुन्नु होला, ट्रम्प हुँदासम्म नसुनिएको हो कि भन्ने पनि हामीलाई लागेर एउटा नयाँ इलेक्टेड प्रेसिडेन्टलाई नै हामीले चाहिँ सम्बोधन गरेर एउटा चिठी हामीले लेटर दियौँ। त्यसलाई पनि हामीलाई गाह्रो भयो, 2-3 घन्टा हामीलाई टाइम पनि लाग्यो त्यहाँनिर, अब के हो कसो हो विषयवस्तु खुलाउनुहोस्, किनभने तपाईँहरूले सोधेकै अघिको प्रश्न पनि एमसिसी चाहिँ अमेरिकाको लागि त फाइदाजनक कुरा हो, त्यो क्यान्सल गर्ने भन्ने विषय किन उसले दर्ता गर्छ भन्ने पनि कुरा हो। त्यसैले हामीले त्यसलाई गोप्य रूपमै दर्ता गरायौँ र अब चाहिँ यसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ, त्यो जवाफ अमेरिकाले दिनुपर्छ। नेपाली जनताको एउटा शान्तिप्रतिको चाहनालाई चाहिँ पुरा गर्नको लागि त्यो जवाफ उसले के हिसाबले दिन्छ। अब दुई चारजना लिडर मात्रै चाहिँ देश उहाँहरूको मात्रै नेपाल हो अथवा आम नेपाली जनताको चाहनालाई पनि अमेरिकाले सम्बोधन गर्छ भन्ने कुरा भोलिको जवाफमा पक्कै पनि आउला, तपाईँहरूले पनि खोजी गर्नुहोला भन्ने हिसाबले चाहिँ यो सार्वजनिक गर्न खोजेको हो। एमसिसीको विषयमा हामीले पटक पटक तपाईँहरूले पनि देख्नु भएको छ, एक खालको जनमास छ, यो चाहिँ नेपालको स्वाधीनता, नेपालको संविधान, नेपालको ऐन कानुनभन्दा माथि भएर चाहिँ कुनै 55 अरब आउँछ भने हामीलाई स्वीकार्य छैन भन्ने खालको विचार यो जनमानसबाट आइरहेछ। हामी चाहिँ मिडियाहरूलाई हेर्छौँ, सोसियल मिडियाहरूमा हेर्छौँ, फेसबुक ट्विटरहरूमा आम मान्छेहरूले यो एमसिसी जस्ता घातक कुराहरू नेपाललाई स्वीकार्य छैन। नेपालमै पर्याप्त स्रोत र साधनहरू छन्। विदेशमा बस्ने नेपालीहरू हाइड्रो पावरमा लगानी गर्न चाहन्छन्, कृषिमा लगानी गर्न चाहन्छन्, स्वदेशकै चाहिँ पुँजीबाट पहिला विकास गरौँ। अमेरिकाको एमसिसी जस्तो चाहिँ फन्ड चाहिँ भोलि पछिको दिनमा हामीलाई आवश्यक पर्यो भने नेपालको हितमा हुने गरी हामी चाहिँ त्यसलाई स्वीकार गरौँला भन्ने हाम्रो उद्देश्यको साथ आज चाहिँ यो निवेदन दर्ता गरेका छौँ।
हस्
आश छ भोलि यसको जवाफ आउनेछ।
हस्
धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
हस् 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 सर, धन्यवाद।
हस्।
हस् म्याम, धन्यवाद।